रोल्पा दारबोटकी विपनाको गायिका बन्ने ठूलो सपना छ। हालसालै एस इइ दिएकी उनी घरमा आमाले गर्दै गरेको कृषीकर्मलाई मिठो साथ दिँदै आएकी उनै विपना आज परदेशी बाबाको सम्झनामा यति मिठो गीत गाइन् र गीत गाउँदा गाउँदै भावुक बनिन्।
बाबा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराईको घरमा, बुढा हुँदै गयो। आज राति देख्या थिए सपनीमा हो बाबा के बिरामी भयो।
के सम्झनु भयो हजुरले? जस्तो गीतमा भने जस्तै हजुरले चाहिँ सपनामा देख्नुहुन्छ होला बुवाले, होइन?
हजुर, परदेशमा जानुभएको छ। आज मेरो साथमा भइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने सोचिरहेको छु।
घरको चार सन्तानमध्ये जेठी छोरी हुन् उनी। उनको भाइ सानै छन्। घरको आर्थिक अभावका कारण बुवा परदेश लागेको 2 वर्ष पुग्न आँट्यो। जस्तो परदेशी बाबालाई चाहिँ सम्झेर केही छ गाउनु पर्ने गीत?
म चाहिँ परदेशमा जानुभएको छ बुवालाई सम्झेर नै गीत गाउँछु एउटै।
सुनौँ न।
बिहे भएको वर्ष दिन भा छैन तिमलाई जानै दिन मन लाग्छैन कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
विपना बहिनी, के भयो?
हजुर, किनभने मेरो बुवा पनि विदेशतिर जानु, परदेश नै जानुभएको छ, त्यही बुवालाई सम्झेर रोएको अलिकति भावुक भएँ।
दर्शक प्रिय नमस्कार, म दिल मगर। अहिले म रोल्पा आइपुगेको छु। खास गरी रोल्पा आउँदै गर्दा मेरो साथमा एकजना चेली जसको गीत गाउने सपना छ। उहाँ मात्रै होइन, उहाँको परिवार नै सङ्गीत क्षेत्रमा निकै रुचि राख्नुहुन्छ, निकै चासो देखाउनुहुन्छ। सँगसँगै घरको केही पारिवारिक अवस्थाका कारण बुवा चाहिँ अहिले परदेश जानुभएको छ।
हामीहरू चार भाइ बहिनी छौँ, 3 बहिनी छोरी अनि एउटा भाइ छ, सानो सानो छ भाइ। अनि हाम्रो आर्थिक अवस्थाले नै छोराछोरीको लागि पढाउला भनेर केही छोराछोरीको लागि नै जानुभयो विदेश। हजुर,
जस्तो गीतमा भने जस्तै धेरैजना व्यक्तिहरूलाई चाहिँ यो नेपालमै केही रोजगारी नपाउँदाखेरि घर परिवार सबै छोडेर चाहिँ परदेश जानुपर्छ। जस्तो हजुरको बुवा पनि एउटा व्यक्ति हो, देश छोड्नै पर्ने अवस्थाले चाहिँ परदेशमा जानुभयो, होइन? कतिको दुःख लाग्छ नेपालमै बसेर चाहिँ, नेपालमै केही गर्ने वातावरण भइदिएको भए चाहिँ नेपालमै बसेर सँगसँगै हाँसी खुसी गर्ने, यसरी चाहिँ अगाडि बढ्ने भन्ने त हुन्थ्यो होला नि, होइन? मनमा चाहिँ लाग्छ होला नि, होइन?
मेरो मनमा चाहिँ लाग्छ त्यही हो, नेपालमा चाहिँ केही त्यस्तो काम पाएपछि यतै गरे हुन हो, केही काम खोजेर गरे हुन हो भन्ने चाहिँ मलाई लाग्छ। त्यही पनि जानुभयो, विदेशतिर जानुभएको छ। मेरो अङ्कल पनि जानुभएको छ, मेरो मामा पनि हुनुहुन्छ विदेशमा, अनि मेरो दाईहरू पनि ठुलो मम्मीको छोरा हुनुहुन्छ, त्यहाँ दाई पनि जानुभएको छ विदेशतिर। त्यहाँहरूलाई धेरै मिस गरेको छु, धेरै सम्झेको छु। आज धेरै सम्झेको छु त्यहाँहरूलाई। त्यति यति कतै केही पाएर गरे पनि हुन्थ्यो, केही नेपालमा केही दुःख गरेर बसे हुन्थ्यो, परदेशतिर नगए हुन भन्ने मलाई लाग्छ।
एस इइ दिएर बसिरहनु भएको उनै चेली जसले चाहिँ घरमा आमालाई चाहिँ सघाउँदै घरमा चाहिँ कृषि कर्ममा आजभोलि व्यस्त हुनुहुन्छ। यसै बिचमा कृषि गर्दै गर्दा गुनगुनाउने र घाँस दाउरा गर्दै गर्दा गीत गुनगुनाउने उनै चेलीसँग आज म विशेष गरी कुराकानी गर्छु, सँगै उहाँको गीत सुनाउँछु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बहिनी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ विपुणा बुढा मगर हो। घर चाहिँ रोल्पा नगरपालिका 6 दारबोटमा पर्छ।
अहिले तपाईँ कति वर्ष पुग्नु हो?
म चाहिँ 18 वर्ष पुगेँ, अब साउन 19 वर्ष पुग्छु।
ए जस्तो तपाईँले गीत गाउनुहुन्छ भन्ने चाहिँ हामीले सुन्यौँ, कस्ता खाले गीतहरू गाउनुहुन्छ नि?
हजुर, गीत चाहिँ मैले चासो चाहिँ मैले कौडा अनि सालेजो चाहिँ गाउँछु। कौडा खास गरी चाहिँ कौडाहरू गाउँछु।
तपाईँको सुरुमा गीत सुनौँ, बाँकी कुराकानी गरौँ होला है त पछि।
छम्मा छम्मा कौडाको टालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै। छम्मा छम्मा कौडाको टालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै। हा हा गरिसके यो जोवन भेना तिम्रै नाउँ, गरिसके यो जोवन भेना तिम्रै नाउँ। यो खुसीको मुस्कान त्यही ओठमा लाउन पाऊ, गरिसके यो जोवन भेना तिम्रै नाउँ, गरिसके यो जोवन भेना तिम्रै नाउँ। छम्मा छम्मा कौडाको टालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै। छम्मा छम्मा कौडाको टालमा हेर्छु तिमीलाई लजाउँदै, बोलाउ सालको पात बजाउँदै। बतासे दाग्ने सुसेलीले मायालाई दाग्ने केले हो, मनमा कुरा साह्रै खेलेको। बतासे दाग्ने सुसेलीले मायालाई दाग्ने केले हो, मनमा कुरा साह्रै खेलेको। मनमा कुरा साह्रै खेलेको।
कस्तो मिठो गीत गाउनुभयो। जस्तो गीतमा भने जस्तै यो गाउँघरमा चाहिँ सालको पातहरू चाहिँ बजाउँदै गीत गाउँदै त्यो हुन्छ,
हजुर,
मायाले बोलाउने हुन्छ।
पहिलाको जमानामा चाहिँ हुन्थ्यो होला, अहिले चाहिँ छैन, त्यस्तो थाहा छैन मलाई।
हजुर।
पहिला जमानामा त हुन्थ्यो होला सायद।
अहिले गाउँमा तपाईँको गाउँमा कौडा पनि खेल्छन् होइन त?
हजुर, कौडामा पनि। हजुर, नाचो सिकाउने पनि मै हो सानालाई पनि, अनि म जस्तै यस्तो सिकाउँछु कौडामा पनि सालेजोमा पनि सिक्ने सिकाउने आफू पनि नाच्ने गर्छु।
जस्तो तपाईँ चाहिँ घरको कुन छोरी?
जेठी छोरी हो।
ए जेठी छोरी हुनुहुन्छ।
हजुर,
जेठी छोरी धेरै जिम्मेवारी बोकेको हुन्छ भन्छन्, कतिको जिम्मेवारी बोक्नु भएको छ? घरमा के के गर्नुपर्छ नि हजुरले?
मैले चाहिँ घरमा चाहिँ त्यही हो, घरमा चाहिँ गाउँघरमा चाहिँ घाँस काट्ने, अनि घाँस काट्ने, भाँडाहरू माझ्ने, भाँडाहरू धुने, अनि कुचोहरू लगाउने।
त्यही हो, घाँस काट्ने, बाख्रा गोला जाने, त्यही हो। गाउँघरमा चाहिँ जिम्मेवारी धेरै थपिएको छ। बुवा चाहिँ घरमा त्यस्तै समस्या भएर नै विदेशमा जानुभएको छ। जिम्मेवारी जेठी छोरी हो, जिम्मेवारी चाहिँ छ, धेरै छ।
जस्तो कहाँ कहाँ जाँदाखेरि चाहिँ गाउनुहुन्छ नि विशेष गरी गीतहरू चाहिँ?
विशेष गरी गीतहरू चाहिँ वनमा जाँदाखेरि अनि घरमा बस्दा म गाइरहन्छु जहाँ जाँदाखेरि पनि। विशेष चाहिँ म वनमा जाँदाखेरि घाँस दाउरा गर्न जाँदाखेरि गीत गाउँछु अनि घरमा बसिराख्दाखेरि पनि गीत गाइरहन्छु। अनि घाँस दाउरा गर्दाखेरि पनि झन् गीत नै गाउँछु। अनि उता पानी भर्दाखेरि घरमा पनि बाहिर जाँदाखेरि पनि एक्लै हुँदाखेरि गाइरहन्छु। एकछिन नगाउँदा मलाई कस्तो नराम्रो अर्को अर्कै लाग्थ्यो कि नराम्रो कस्तो के नभए जस्तो के नभए जस्तो हुन्थ्यो। अनि गीत गाइरहन्छु, नगाउँदाखेरि पनि नराम्रो लाग्छ।
ल अब अन्तिममा चाहिँ हेरेर बसिरहनु भएको सबैजनालाई चाहिँ के भन्नुहुन्छ नि?
अन्तिममा चाहिँ सबैलाई नमस्कार भन्न चाहन्छु।
म आज
मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
हस् हुन्छ, छुट्टिन्छौँ है त।